ग्यास सिलिन्डर पड्केर जनधनको क्षति हुन थालेपछि सरकारले त्यसको क्षतिपूर्ति दिने व्यवस्था गर्ने भएको छ। पछिल्लो समय देशका विभिन्न स्थानमा ग्यास सिलिन्डर पड्केर ज्यानै जान थालेपछि सरकारले क्षतिपूर्तिको व्यवस्था गरेको हो। नेपाल आयल निगमले खाना पकाउने ग्यास सिलिन्डर पड्किएर जनधनको क्षति भए सम्बन्धित ग्यास कम्पनी मार्फत क्षतिपूर्ति भराउने व्यवस्था गराउने भएको छ। ग्यास कम्पनीहरूले ग्यास सिलिन्डर पुरानो भइसक्दा पनि रिपेयर नगराउने, मापदण्ड विपरीतका ग्यास सिलिन्डर बजारमा पठाउने गरेकाले ग्यास सिलिन्डर पड्किने घटना हुने गरेकाले निगमले यस्तो निर्णय गर्नु परेको जनाएको छ।
नेपाल आयल निगमको कन्सेप्ट चाहिँ के छ भने यो बोटलर्सहरूबाटै जुन कम्पनीले त्यो बोटलिङ गरेर बजारमा त्यसलाई दिएको हुन्छ उनीहरूबाटै नै क्षतिपूर्तिको अथवा चाहिँ बिमा गरेर त्यो क्षतिपूर्ति उपलब्ध गराउनेतर्फ चाहिँ निगम अगाडि बढिरहेको छ।
निगमले सिलिन्डर पड्केर ज्यान गए कति क्षति दिने भन्ने निर्णय भने गरिसकेको छैन। उसले भौतिक सामानको क्षति अनुसार रकम भराउने तर मानवीय क्षतिको भने मूल्य तोक्न नसकिने भएकाले त्यसबारे छलफल भइरहेको बताएको छ।
त्यो चाहिँ छैन, अब जस्तो क्षति अनुसार नै दिनुपर्छ भन्ने हाम्रो धारणा हो। अब मान्छेको हकमा चाहिँ अब मान्छेको मूल्य त हुँदैन, मूल्य चाहिँ इन्फिनिटी हुन्छ होइन, जसको मूल्य नै केही पनि हुँदैन। अब मान्छेको मूल्य चाहिँ अब अहिलेको मौजुदा कानुनले कस्तो व्यवस्था गरेको छ ती कानुन विज्ञहरूसँग पनि यसलाई कन्सल्ट गरेर मान्छेको मृत्यु हुँदाको अधिकतम नै हामीले उपलब्ध गराउने तर्फ चाहिँ अगाडि बढ्नेछ। निर्णय भइसकेको छैन। यो चाहिँ अहिले अध्ययनकै क्रममा छ र यो अध्ययनको क्रममा छ। यो अध्ययन कम्प्लिट भइसकेपछि मात्रै यो हामी अगाडि तपाईँहरूलाई बताउन सक्छौँ। अहिले चाँडै नै भनौँ न, अब 15-20 दिनमा यो अगाडि बढ्नेछ।
पछिल्लो समय ग्यास सिलिन्डर पड्किने घटना दोहोरिरहेका छन्। विभिन्न ग्यास कम्पनीले ग्यास सिलिन्डरको मापदण्डबारे ध्यानै नदिई बजारमा कमसल सिलिन्डर वितरण गरेकाले त्यसको नियन्त्रणका लागि पनि क्षतिपूर्तिको व्यवस्था गर्नु परेको निगमको दाबी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथ लीला चन्द, काठमाडौँ।